आज यो बहिनीहरूको यसरी कति सिलले? दुई सिल। भइसकेको छ? ल ल ल ल, के हो? अलिक बिस्तारै गर।
त्यही त बहिनीले हो।
ओ
यहाँनिर क्या, यहाँनिर यो आफूले किन छोइरहेको त नि? मैले जानी जानी गरेको होइन कि।
आफै भएको होइन? अनि यो पाके आउँछ हुँदैन?
हजुर।
यो पाके मजाले हुन्छ? हँ? तिमीहरूले गरेको खान्छ खाँदैन? आफैले पकाएर खान्छ खाँदैन? किन? डर लाग्ने। घुमाऊ। ल। यसरी। डर भने क्यान्सर हुन्छ है, कान्छ। होइन? यसरी।
भित्र पानी पनि हो कि दिएको कुन पानी? होइन। मैले त बुझिनँ।
घुमाउ न मजाले, अलिक कला देखाउनु न त्यहाँ। कला नदेखाएर होइन, डढ्यो भने हो। डढ्यो त सर सर घुमाउनु पऱ्यो कि। तिमीलाई ट्रेनिङ दिनुपर्छ अलिकति। यो के अरे, तालचिकल, तालचिकल थाहा छ नि? पकाउनु थाहा छैन है?
दिनु न, के हो त्यो होला?
दुईतिरबाट चाहिँ आगो बाल्छ होइन, बिचमा टक्कर राख्छन्। अनि किलोको 800 रुपियाँ हो, 900। त्यो खाएपछि त
अब साइडमा राख।
हो।
खाएकै हो कि?
हजुर? हो, त्यो पकाउनु।
अलि पातलो, अलि पातलो।
पातलो पातलो गर्ने। बढी पाक्नु पनि पर्दैन नि, होइन? हो। तरिका जान नानी। बस्न त गजब आएको छ।
रातमा मात्रै पकाएको ठिक हुन्छ क्या, त्यसले डढ्दैन।
हो। यो रापमा पकाएर राम्रो थियो, यो आगोको सिधै होइन दाजु? सिधै गर्दाखेरि के हुन्छ भने
त्यो
त्यो डढ्न सक्छ। रापले पकाउने वास्तवमा मलाई थाहा रहेछ। जति रापले पकायो त्यति टेस्टी हुन्छ। मलाई थाहा रहेछ।
तपाईँ अनि सबै बोल्छ अनि हामी बोल्दैन।
यो अब अलिक नपोला यो, यति छोडेर।
ल, हामीलाई चाहिँ यो, हामीलाई कुन चाहिँ यो होइन? दुइटा?
दुइटै हो।
ल, हामीलाई दुइटा स्पेसल पाक्दैछ। रापले पकाउँदैछौँ। यो मैला गरेर होइन? नगरपालिका हो। 18। चुनाव यहीँ भयो त होइन? रापले मजाले पकिरहेको छ यसरी। यसो बोसो चाहिँ पग्लिएर जानु पऱ्यो अरे, होइन हजुर? बोसो चाहिँ पग्लिने, मासु चाहिँ रहने। सुक्खाको चाहिँ तरिका यही हो। अस्ति पोखरामा खाएर आएको। अब त्यो धरानको जानु पर्ने।
धराने बङ्गुर?
अँ, धरान के थियो त्यो?
माथि बाख्रे बास?
अँ, बाख्रे बास नभए त्यो पिपल पर्छ नि, त्यो लगाउने गजबको पकाउँछ भन्ने कुरो चाहिँ।
के टार भन्छ हौ?
त्यही हो।
के टार भन्छ त्यसलाई?